जो किन भारतले अथवा चाहिँ उसले सोधेर गएर भने भारतले आजसम्म चाहिँ करिब 60,000 हेक्टर जमिन अतिक्रमण गर्दाखेरि कहिले सोधेको थियो नेपाललाई? सयौँ पिलर, जङ्गी पिलर भनिन्छ नि, त्यसै उपकार कहिले सोधेको थियो?
कसैले पनि सोधेका छैनन्।
तपाईँको कोशी गण्डकी महाकाली नदी बेच्दाखेरि चाहिँ अरू जनतालाई अरू पारेर सोधेर गरेको थियो होइन? उता गर्दा उता मिचा हो, हेपा हो, बिस्तारै गर्दा गर्छ। अब चिनले जहाँसम्म सोधेन भन्ने कुरा गर्नु होइन। चिनले चाहिँ के भन्छ भन्दा त्यो भूभाग नेपालको होइन, भूगोल हेर्छ, नक्सा छैन। अनि नक्सा नभइसकेपछि उसले भारतको देख्छ। त्यसपछि चाहिँ 2015 सालको चाहिँ मेमा त्यो भयो, तपाईँको त्यसको चाहिँ असारमा हामी जुलाईको 14 र 15को चाहिँ त्यहाँको चिनिया विश्व समाजवाद भन्ने एसियन स्तरकै हामी एउटा अन्तर्क्रिया कार्यक्रममा थियौँ, सेमिनारमा थियौँ। त्यति बेला कि यहाँबाट म देश माओवादी तर्फबाट हाम्रो पार्टीको नेतृत्व लिडरसिप गरेको थियो, नेपाली काङ्ग्रेसका 5 जना थिए, हाम्रा 5 जना थिए, नेकपा केपाका र माला हामी त्यहाँ कुरा के राख्यौँ, म आफैले भन्नुभयो थियो किरणजीले कि यो कुरा गर्नुपर्छ, किन चाहिँ यहाँ लिपुलेखमा सम्झौता गरे भन्ने कुरा गर्दाखेरि म मञ्चबाट बोल्छु भन्दा पनि लिडरसिपलाई भन्नुपर्छ भने आयोजक साथीहरूले। पछि लिडरसिपले चाहिँ दाओ इङ भन्ने उपमन्त्री आउनुभएको थियो, उहाँहरूले के भन्नु भन्दा छुट्टै बाहिर मञ्चमा होइन, हामीले चाहिँ त्यो लिपुलेख भन्ने त्यो नेपालको हो भन्नेको जानकारी छैन चिनलाई, भूगोलमा पनि नक्सामा देखिँदैन, तपाईँहरू आफ्नो क्लियर गर्नुहोस्।
तर एकजना।